नमस्कार, कार्यक्रम रोजगारको आजको नयाँ श्रृङ्खलामा स्वागत छ। दर्शकबिन, आज पनि हामी साताका केही गतिविधि र गणतन्त्र कोरियाका विभिन्न पक्ष समेटिएको कार्यक्रम तपाईँको टेलिभिजन सेटमा लिएर उपस्थित भएका छौँ। सुरुमा गणतन्त्र कोरियाको विकास, इपिएसमा काम गर्न गएका कामदारको अवस्था र त्यहाँको व्यवसायीहरूको विभिन्न अनुभव यहाँहरूलाई देखाउनेछौँ। त्यसपछि युएबाट फर्किएका नेपाली युवाहरूको अर्को एउटा कथा देखाउनेछौँ। 40 वर्ष अगाडि दक्षिण कोरियाका नागरिक विदेशकै रोजगारीमा निर्भर थिए। कोरियन युवा युवती पनि अहिले नेपाली गएकै मुलुक खाडीमा गएर पसिना बगाउँथे र रेमिटेन्सबाट देश चलाउँथे। खाडीको साउदी अरब यिनीहरूको मुख्य गन्तव्य थियो आय आर्जनका लागि त्यस्ताका। त्यति मात्र होइन, 1960कै दशकमा कोरियाका नागरिकलाई खान र कपडा लगाउनका लागि निकै धौधौ परेको थियो। नाङ्गो शरीर ढाक्नका निम्ति रुखको बोक्राको पहिरन प्रयोग गर्थे। खाली पेट भर्न फलफुल र कन्दमूल खान्थे। सायद त्यसै ताका होला नेपाल सरकारले पनि खाद्यान्न सहयोग पुर्याएको थियो यही मुलुकलाई। तर आज 4 दशक बितेको छैन त्यस्तो विकराल अवस्था सामना गरेको। यति छोटो अवधिमा यो मुलुकले विकासमा शिखर चुमेका जापान र अमेरिका आफ्नो प्रतिस्पर्धी ठानेको छ। त्यसैले नेपाली मात्र होइनन्, विश्वका 199 राष्ट्रका नागरिकहरू अहिले कोरियालाई आफ्नो गन्तव्य बनाएका छन् विभिन्न कोणबाट। अहिले युरोप तथा अमेरिकाका मजदुरको औसत बचतभन्दा बढी नै यहाँका मजदुरले आम्दानी जोगाउने गरेका छन्। मजदुरको मात्र के कुरा, व्यापार व्यवसाय गर्नका लागि पनि गणतन्त्र कोरिया आकर्षक गन्तव्य बनेको छ। खोटाङ स्थायी घर भएका कहरमान राईले आन्सानमा व्यवसाय गरेको लामो समय बितेको छैन। सामान्य नेपाली बीच गरेको व्यवसाय अहिले निकै राम्ररी फस्टाएको छ।
2004 देखि मैले सुरु गर्दाखेरि मैले अब यहाँको कोरियाको सामान नेपालमा लगेर चाहिँ व्यापार गर्ने भनेर चाहिँ मैले सुरु गरेको हो। तर अब यथार्थ रूपमा कस्तो भन्दाखेरि तपाईँको इन्टरनेसनल रूपमा अब व्यापार गर्ने हाम्रो जुन एउटा लक्ष्य, एउटा महत्त्वाकाङ्क्षा जो छ, त्यो महत्त्वाकाङ्क्षालाई चाहिँ आफ्नो जुन एउटा बेस छ, बेसलाई चाहिँ नि त्यो परिस्थितिमा हाम्रो चाहिँ नहुँदो रहेछ। नभएको हुनाले म चाहिँ अहिले त्यो उसबाट खुड्किलोबाट झरेर अहिले लोकल हाम्रो नेपाली साथीहरूलाई को परिप्रेक्ष्यमा व्यापार गर्दाखेरि चाहिँ मलाई पनि मेरो चाहिँ नि ऊ चाहिँ त्यही उसलाई केन्द्रित गर्दाखेरि मलाई चाहिँ केही होला भन्ने चाहिँ उसमा अहिले म चाहिँ त्यसरी चाहिँ गइरहेको छु। र चाहिँ नि डेस्टिनेसन मेरो चाहिँ नि पोइन्ट भनेको चाहिँ अब इन्टरनेसनल एउटा चाहिँ ट्रेडिङ गर्ने नै मेरो चाहिँ नि ठुलो इच्छा छ।
17 वर्षदेखि कोरियामा आउने जाने गरे पनि व्यवसाय सञ्चालन गरेको भने 4 वर्ष पनि नपुगेको बताउने राई कोरियामा व्यापारका लागि 50-60 हजार अमेरिकन डलर खर्च हुने बताउँछन्।
म अब यो कोरियामा विगत 17 वर्षदेखि म चाहिँ भनौँ न थोर बहुत चिन जान्छु यो कोरियामा। यो भनेको एकदमै नर्मल, तपाईँ हामीले जब हाम्रो नेपालको गाउँघरमा जस्तो गरिरहेछ त्यही गरिरहेको छु मैले। यहाँको जुन कोरियन स्टाइलले एउटा चाहिँ नि मार्ट चलाउनु भनेको तपाईँको त्यसको म्यानेजमेन्ट नै अर्को छ। तर त्यो म्यानेजमेन्टलाई चाहिँ नि हामीलाई त्यो खालको म्यानेजमेन्ट गरेर गर्नको लागि यहाँ अलिकति त्यही खालको चाहिँ निस गर्नु लगानी धेरै पर्छ। लगभग तपाईँको 50-60 हजार डलरले यहाँको यो जुन अहिले मैले गरिरहेको छु त्यही कोरियन स्टाइलमा गर्ने हो भने त्यतिले पनि पुग्दैन नर्मल्ली।
यता रोजगार अनुमति प्रणालीबाट कोरियामा पुगेका कामदारले राम्रो छाप पार्न सक्ने हो भने भविष्यमा नेपालीको सङ्ख्या बढ्ने उनको विचार छ।
यहाँको जुन इम्प्लोयर छ, इम्प्लोयरलाई को मन चाहिँ पहिला जित्नु पर्यो, यो कि यो मान्छेले काम गर्छ भन्ने खालको उसलाई चाहिँ हामीले इम्प्रेसन बनाउनु पर्यो। त्यो इम्प्रेसन गर्नको लागि के गर्नु पर्यो भन्दाखेरि त्यो मान्छे एकदमै फुर्ती हुनु पर्यो। यिनीहरूले फुर्ती खोज्छ जहिले पनि। यो मान्छे कतिको चाहिँ उसो भाषा जाने पनि नजाने पनि, काम जाने पनि नजाने, फुर्तिलो चाहिँ खोज्छ। त्यो फुर्तिलो भयो भने अलिकति सहयोग गरिदियो भने उसले पक्कै पनि मन पराउँछ।
यद्यपि आर्थिक मन्दीले कोरियालाई पनि छोएको हुनाले पहिलेका मजदुरले जस्तो आम्दानी गर्न कठिन भएको प्रतिक्रिया दिन्छन् राई। इन्टर एसिया एक्सपोर्ट इम्पोर्ट तथा रेस्टुरेन्ट सञ्चालन गर्दै आएका राई बेरोजगार युवालाई रोजगारी खोजिदिनेदेखि नेपाल चिनाउने सामान कोरियामा निर्यात पनि गर्दछन्।
आउने साथीहरूले अब चाहिँ जति नेपालमा जति पढेर आए पनि अब बोल्ने कुराहरू प्रोनाउन्सिएसन मिल्दैन, हरेक कुराहरू मिल्दैन। यी कुराहरूलाई अब चाहिँ दुईवटा कुरा अब साहुलाई के भन्नुपर्ने त्यो कुराहरू चाहिँ नि आफूले भनिदिने र कहाँ के गर्नुपर्ने अब चाहिँ डकुमेन्टको कुराहरू मलाई त्यति कुरा थाहा नभए पनि अब चाहिँ आफूले सकेसम्म साथीहरूलाई चाहिँ नि अब जब सेन्टरमा पुऱ्याइदिने, जब सेन्टरमा चाहिँ यसो गरेर चाहिँ सोधिदिने। अनि त्यस पछाडि यहाँबाट कहाँ जानुपर्छ, कहाँको कुन ठाउँमा जानुपर्छ, त्यो के अरे एउटा बसको ट्रेनको अब चाहिँ नि त्यो थाहा हुँदैन साथीहरूलाई, त्यही उसले चाहिँ नि गाइड गरिदिने। लोकल अहिले म यो नेपाली साथीहरू नेपाली बिचमा चाहिँ नि गर्ने कारोबारहरू गरिराखेको छु। तर मेरो अबको चाहिँ मेरो टार्गेट भनेकै यहाँको लोकल कोरियनहरूलाई मार्फत आफ्नो चाहिँ एउटा नेपाली ऊ चाहिँ व्यापार गर्ने।
थाइल्यान्डबाट व्यवसाय सुरु गरेका राई एसियाका प्राय सबै मुलुक घुमिसक्दा पनि कोरिया जस्तो अरू राष्ट्र मन नपरेको बताउँछन्।
होइन कस्तो भने तपाईँको जहाँ अलिकति रहनसहन भिज्छ, जहाँ दुईवटा कुरा बुझिन्छ त्यही चाहिँ म के अरे आफूलाई चाहिँ नि बस्न मन लाग्छ।
यता नेपाली सम्पर्क समिति अर्थात् एनसीसीका अध्यक्ष डेभिड राई कोरियामा रहेका नेपाली बीच यो संस्था अभिभावकको रूपमा परिचित भएको बताउँछन्। दिक्तेल खोटाङमा जन्मिएका राई 1.5 दशकभन्दा लामो समयदेखि कोरियामा रोजगारी गर्दै आएका छन्। यहाँ दूतावास खुलेको 2 वर्ष बित्दैछ, तर एनसीसीले विगत 14-15 वर्षदेखि नेपालीलाई परेको समस्या समाधान गर्दै आएको उनको भनाइ छ।
मेरो नाम चाहिँ डेभिड राई हो र मेरो जन्मस्थल नेपाल घर चाहिँ खोटाङ दिक्तेल बामराङ गाविस सिरिसे वार्ड नम्बर 2 मा मेरो जन्म भएको र कोरियाको एउटा को प्रवेश चाहिँ म यो आजभन्दा 17 वर्ष अगाडि म कोरिया आएको हो र त्यस बेला एउटा कुनै पनि एउटा नेपालीहरूको एउटा भेटघाट गर्ने अर्थात् कुनै पनि एउटा समस्या पर्दाखेरि त्यसलाई कसरी चाहिँ समाधान गर्ने भन्ने कुनै पनि एउटा संस्था नभएको हुँदा केही अग्रज साथीहरूले एउटा नेपालीहरूको सम्पर्क गर्ने, एउटा एक आपसमा दुःख पऱ्यो सहयोग गर्ने एउटा संस्था, एउटा कुनै एउटा कमिटी आवश्यक पर्छ भन्ने एउटा उहाँहरूले जुन सोच र एउटा सल्लाहका साथै एउटा नेपाली सम्पर्क समिति जो एउटा अहिलेसम्म छ र त्यो एउटा संस्थाको स्थापना भएको र यस संस्थाले धेरै कामहरू गर्नु परेको छ र गरिरहेको छ भन्ने म यहाँलाई भन्न चाहन्छु कि यसले के के काम गर्यो त भन्दाखेरि यहाँ जति पनि नेपालीहरूको जो एउटा समस्यालाई कुनै पनि दुर्घटना पर्दाखेरि, एउटा मृत्यु हुँदाखेरि उसको एउटा परिवारलाई अर्थको कुराहरूदेखि लिएर नेपालबाट आफ्नो परिवारलाई झिकाउने, आफ्नो त्यसपछि जस्तो एउटा जुन अस्तुलाई नेपाल लाने र यहाँ परेका दुर्घटना पर्दा हस्पिटलमा ट्रिटमेन्ट गराउने कुराहरूदेखि लिएर यी सबै कुराहरू गर्दै र आज गर्दै आएको छ। र बाँकी प्लस जति पनि डकुमेन्टहरू जस्तो पासपोर्टको डेट सकियो र त्यसलाई जापान पठाउने त्यसको सबै कुराहरू चाहिँ एउटा कुनै पनि कामहरू समस्या पर्दाखेरि नेपाली सम्पर्क समितिले गरेको छ। र जुन बेला नेपाली दूतावास थिएन र अहिले हाल फिलहालमा नेपाली दूतावासको 2 वर्ष अगाडि स्थापना भएको छ र अहिले पनि एउटा नेपाली दूतावासभन्दा कति कामहरू माथि उठेर गर्नुपर्ने जिम्मेवारी नेपाली सम्पर्क समितिले लाई परेको छ र आउने दिनहरूमा पनि कुनै पनि समस्याहरूलाई यसरी समितिले गर्नेछ।
कामका सिलसिलामा मालिकसँग कुरा नमिलेमा, औद्योगिक दुर्घटना भएमा, तलब नपाएमा, कम्पनी सार्नु परेमा, राहदानी नवीकरण गर्नुपर्ने व्यवस्था लगायतका काममा एनसीसीले योगदान पुर्याउँदै आएको अध्यक्ष राईले बताएका छन्।
जब कम्पनीबाट काम हुँदैन तब कम्पनीबाट एउटा रिजाइन दिन्छ कि मेरो कम्पनीमा काम छैन, तिमी अर्को कम्पनी जाऊ भनेर जब रिजाइन एउटा लेटर दिएपछि उहाँहरूलाई खाने र बस्नेको समस्या ठुलो समस्या त्यो छ र त्यसको निम्ति नेपाली सम्पर्क समितिले एउटा सेल्टरहरू एउटा चर्चबाट अथवा गुम्बाबाट र नेपाली सम्पर्क समितिले पनि एउटा व्यवस्था गरेको छ।
सोही समितिका उपाध्यक्ष खगेन्द्र खत्री कोरिया सरकारले नेपाली कामदारलाई इपिएस मार्फत झिकाएर प्रशंसनीय काम गरे पनि यसलाई व्यवस्थित गराउन नेपाल सरकार सक्रिय नभएकोमा गुनासो गर्छन्।
मुख्य समस्या भनेको एक आपसमा नबुझ्नु हो अहिले मेन।
कोरियाको अवस्था के छ र कोरियाको राजधानी सियोल भयो, सियोलको छेउछाउमा बस्ने इपिएसबाट आउने साथीहरूले अलिकति धेरै कुराहरू बुझेको हुन्छन्। उनीहरूले यहाँ दूतावासदेखि लगायत हामीलाई पनि प्रायः सधैँ फोन गरिरहेका हुन्छन्। र जुन दुःखको कुरो गर्नुहुन्छ भने यो इपिएसबाट नेपालीहरू आउनु राम्रो कुरो हो।
अरू मुलुकका सरकारले कोरियाको रोजगारलाई बढी उपयोगी र सुरक्षित गराउन कोरियामै छुट्टै कार्यालय खोलेका छन्, तर नेपाल सरकार भने दूतावासलाई इपिएसको जिम्मेवारी दिएकोमा अनौठो ठान्छन् उनी।
सायद विश्वमा यो पहिलो रेकर्ड होला, नेपाली दूतावास अहिले कोरियामा आएर दूतावासले चाहिँ इपिएसको काम गरेको सायद यो पहिलो रेकर्ड हुनसक्छ। मलाई लाग्छ तपाईँको दुबई, कतारदेखि लिएर अहिले लगभग जापानको पनि यो इपिएस सिस्टमको लागि नेपालमा तयारी भइरहेको छ नि, अनलाइन मिडियाहरूबाट आइरहेको छ होइन। र इपिएसको एउटा अफिस चाहिँ श्रम मन्त्रालयले यहाँ खडा गरेर वास्तवमा यहाँको अप्ठ्यारो अवस्था के हो र यिनीहरूलाई आगामी दिनमा अहिले जति अप्ठ्यारो परे पनि अझै आउने भइरहेको व्यक्तिहरूलाई अरू दिनमा अझ राम्रो तरिकाले अप्ठ्यारो नपारिकन कसरी ल्याउन सकिन्छ भन्ने एउटा सोच बनाइदिएदेखि अब आउनेहरूको राम्रो हुन्थ्यो। र अहिले आउने साथीहरूमा चाहिँ तपाईँको एउटा समस्या के छ भने 100जना मान्छेहरूमा लगभग अहिले 2500-2600 नेपालीहरू भित्रिसकेका छन्। उहाँहरू सबैको समस्याहरू भनेको यहाँको तलब कम हो भन्नुहुन्छ। र तलब कम हुनु के छ भने यहाँको सरकारले तोकेको विदेशीहरूलाई तोकेको रेट अनुसारले गभर्मेन्टले तलब पनि दिएको छ। र दुःखको कुरो गर्नुहुन्छ भने चाहिँ हुनसक्छ त्यही काम कोरियनले गर्दाखेरि उनले 8 घन्टा गर्ने हो र विदेशीलाई उसले 12 घन्टा लगाउँछ, 3-4 घन्टा बढी दिनको काम गर्नुपर्ने हुन्छ।
दर्शकबिन, अहिले हामी गणतन्त्र कोरियाको राजधानी सियोलमा छौँ र सियोलको यो दङ्गुक युनिभर्सिटीमा छौँ। यहाँहरूले देखिरहनु भएको छ, यहाँ हिउँ परिरहेको छ। यहाँको अहिले वातावरण -12 डिग्री छ। यस अवस्थामा हामी रहिरहेका छौँ र कोरियामा काम गर्न आउनुभएका नेपाली दाजुभाइको समस्याहरू यहाँहरूलाई देखाउँदैछौँ। यसै सिलसिलामा केही समय मात्रै अगाडि इपिएस मार्फत कोरिया आउनुभएका यहाँ देखिरहनुभएका दुईजना साथीहरूको कस्तो समस्या छ बुझिहालौँ। यहाँहरू इपिएसबाट आउनुभयो, के समस्या भयो अहिले?
पहिला त नेपाली दाजुभाइहरूलाई मेरो नमस्कार। यहाँ म अक्टोबर 16मा आएको कामको सिलसिलामा एपिएसबाट। यहाँ हामी एग्रिकल्चरमा पर्दाखेरि साह्रै गाह्रो छ। हाम्रो 15 घन्टा ड्युटी गराउने, आइतबार बिदा नदिने र बेसिक स्यालेरी मात्रै दिने 7,66,000। खानाको सुविधा छैन, बस्न लगभग ठिकठाक छ, खानाको सुविधा छैन, प्रब्लम यहाँ धेरै छ।
अनि के गर्नुहुन्छ अब? जागिर छोड्नुभयो, अरू के उपाय छ त तपाईँको साथमा?
अब उपाय के छ, अहिले सेन्टरमा बसेको छु, चर्चमा बसेको छु, अहिले 8-10 दिन भइसक्यो। अब नयाँ 2 महिनाको टाइम दिएछ यहाँको नोदङबुले लेबर मिनिस्ट्रीले। अब त्यो अब 2 महिनाभित्रमा काम खोज्न पर्यो, त्यस्तै स्थिति छ।
काम चाहिँ यहाँ धेरै गाह्रो हुँदो रहेछ। हामीले नेपालमा सोचेअनुसारको काम हुँदो रहेन रहेछ र भनेको सुख सुविधा पनि अब एग्रिमेन्ट भएअनुसार हुँदो रहेन रहेछ। कम्पनीहरू धेरैवटा फेर्नु पर्यो। खासै समस्या काम गाह्रो हो।
तपाईँ चाहिँ कहिले आउनुभयो, के हो, कस्तो काम हो तपाईँको?
नोभेम्बर 17मा आएको हामी काठ कम्पनीमा। काठ कम्पनी बन्द भएर अरू अरू कम्पनी फेरियो। त्यस्तै गर्दा गर्दै।
अहिले इपिएसबाट कोरिया आउनेको सङ्ख्या 2000 नागेको छ। भाषा लगायत आर्थिक मन्दीका कारण केही नेपालीले समस्या भोग्नु परेको उल्लेख गर्दै अध्यक्ष राई यस्ता दाजुभाइलाई पनि सम्पर्क समितिले नयाँ रोजगारी खोजिदिने, बस्न खानको व्यवस्था मिलाइदिने काम गरेको बताउँछन्।
इपिएसबाट आएको जुन नेपाली भाइहरू दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई धेरै समस्या परेको छ कि समस्याको समाधान गर्नुको निम्ति एउटा नेपाली सम्पर्क समिति र नेपाली दूतावासले पनि आफ्नो ठाउँबाट राम्रोसँगले नै पहल गरिराख्नु भएको छ।
यता कोरियामा रहेर समाचारमूलक वेबसाइटमा रिपोर्टिङ गर्दै आएका डम्बर सुब्बा अन्य मुलुकमा जस्तो कोरियाको रोजगारी सजिलो नभएको बताउँदै आउनेले भाषा, संस्कृति र कामको बारेमा ज्ञान भएकाले मात्र रोजगारी गर्न सक्ने जानकारी दिन्छन्।
एउटा कम्पनीमा काम गर्नु आउँछ र एउटा कृषिमा आउँछ, एउटा माछा पालनमा आउँछ। तर त्यो सम्बन्धी पनि नेपालमा कुनै किसिमको जानकारी, अग्रिम जानकारी दिएको हुँदैन। जस्तै कम्पनीमा काम गर्दा 8 घन्टा हुन्छ, यो कृषि र माछा पालनमा गर्दाखेरि 12 घन्टादेखि 16 घन्टा काम गर्नुपर्छ। हो यस्ता विषयहरूलाई चाहिँ नेपालमा अग्रिम जानकारी दिएर र कस्तो कस्तो काम हो भन्ने विषयलाई अग्रिम शिक्षा अलिकति भए पनि शिक्षा दिएर यहाँ ल्याएर आएर काममा लगाएको भए धेरै राम्रो हुन्थ्यो। तर नेपालमा एउटा मैले सुनेअनुसार चाहिँ तिन किसिमको चोइस गर्नुपर्ने हुन्छ। त्यो तिन किसिममा आफूले चाहेअनुसार तिनटैमा चोइस गर्दो रहेछ। तिनटैमा चोइस गरेपछि उनीहरूलाई जहाँ मन पऱ्यो त्यहीँ लगेर कोचारिदियो। भएपछि विभिन्न समस्याहरू आइरहेछ।
आप्रवासी कामदारको बीचमा समाचार सङ्कलन गर्ने सुब्बाले कानुन मन्त्रालय र श्रम मन्त्रालयले प्रवासी मजदुरका समस्या समाधान गर्न विभिन्न पहल गरिरहेको प्रतिक्रिया दिएका छन्।
अब कोरियाको समस्यालाई हेर्दाखेरि प्रथम कुरो एउटा श्रम मन्त्रालयको नियम नीतिमा छ र अर्को दोस्रो कुरो हेर्दाखेरि यहाँको कानुन मन्त्रालय सम्बन्धी छ। अब यहाँको हेर्दाखेरि श्रम मन्त्रालय अन्तर्गत हेर्दाखेरि नियममा अब पहिला सुरु चाहिँ अब डकुमेन्ट अनडकुमेन्ट भन्ने हुन्छ। अब डकुमेन्ट्सहरूलाई पनि हेर्दाखेरि अब प्रथम कुरो भाषा हुँदैन र दोस्रो कुरो यहाँको लोक संस्कृति भन्ने सम्बन्ध उहाँलाई ज्ञान हुँदैन र तेस्रो कुरो कुनै पनि समाजसँग नभिजेर र कम्पनीको जुन वस्तुस्थितिसँग अनभिज्ञ भएकोले गर्दाखेरि विभिन्न किसिमको समस्याहरू आइराखेको छ। त्यो समस्याको समाधान सम्बन्धी यहाँको श्रम मन्त्रालय पनि विभिन्न किसिमको पहलहरू त गरि नै राख्नु भएको छ, तर अझै पनि नियम नीतिमा फरक पर्छ। जस्तै अहिले भर्खरै आएको यो अब पहिल्यैदेखि भएको यहाँको श्रम मन्त्रालय सम्बन्धी हेर्ने हो भने यहाँको अब तलब नपाएको हेर्दाखेरि यहाँको अब खरबौँ तलब पुग्छ। अब माइग्रेन्ट्सहरूले नपाएको तलबहरू, त्यो तलब सम्बन्धी पनि पहलहरू त भइराखेको छ, तर अहिलेसम्म दिन सकेको छैन। अनि अर्को कुरो घटना भए दुर्घटना भएको खण्डमा मालिकहरूले अलिकति लापरवाही गरिराखेको छ। त्यस सम्बन्धी पनि माइग्रेन्ट सम्बन्धी विभिन्न पहलहरू भइराखेको छ। अब यहाँ वकिलहरूसँग भयो, यहाँको सेल्टरहरूसँग मिलेर यसलाई चाहिँ कसरी हुन्छ अगाडि बढाउने र क्षतिपूर्ति दिने सम्बन्धमा पनि भइराखेको छ। तर अझैसम्म जति सोचे भन्दा त्यतिसम्म चाहिँ हुनुभएको छैन, भइसकेको छैन।
साथै कोरियामै पत्रकारिता गर्दै आएका अर्का पत्रकार रघु त्रिपाठी कोरियामा साहु र कामदारको सम्बन्ध मालिक र दासको जस्तो नभएर मित्रवत व्यवहार एवं सहकार्य हुने गरेको जानकारी दिन्छन्।
कोरियामा मालिक र दास भनेर त्यस्तो भिन्नता त छैन। हामी पनि कम्पनी मजदुरको रूपमा पनि काम गरिरहेका छौँ र कम्पनीमा तुलनात्मक रूपमा कुनै कुनै कम्पनीहरूमा मालिक र दासको भिन्नताहरूलाई पनि देखाउने गर्दछन्। तर समग्रमा धेरै कम्पनीहरूमा चाहिँ मजदुरहरूलाई गर्ने व्यवहार चाहिँ एक किसिमको सँगै खाना खाने, सँगै उनीहरूले पनि यहाँका मालिकहरूले पनि कामदारहरूले जस्तो कामहरू गरिरहेका छन् त्यही कामहरू सँगै मिलेर गर्ने र हातेमालो गर्ने गरेको।
उता एनसीसीका उपाध्यक्ष खत्री कामबाट निस्किएका नेपालीलाई चर्च तथा बुद्धिस्ट सेल्टरमा बस्न खानको व्यवस्था गरिदिने, 2 महिनाभित्र नयाँ काम खोजिदिने गरेको बताउँछन्।
यहाँको चर्चको सेल्टरदेखि लिएर बुद्धिस्टको टेम्पलहरूको सेल्टरहरूमा अहिलेसम्म हामीले लगभग लगभग 200-300 मान्छेहरूलाई खाने बस्ने सुविधा अहिलेसम्म दिलाइदिइराखेको छौँ र उहाँहरूलाई 2 महिनाभित्रमा कम्पनी खोजेर पठाइदिनु पर्ने र त्यो गर्नको लागि हामीले व्यक्तिगत एकदमै अप्ठ्यारो छ। हेर्नुहोस्, हामीले पनि यहाँ कम्पनीमा कसको हात काटिदिन्छ, फोन हामीलाई आउँछ, त्यसपछि गएर हस्पिटलमा पुर्याइदिनु पर्यो होइन, उसको नि उपचार गराइदिनु पर्यो। कतिको काम गर्दा गर्दै पेट दुख्यो रे मुटु दुख्यो भनिदिन्छ, उसलाई कम्पनीको साहुलाई थाहा हुन्न, उसले फोन गरिदिन्छ नि आफूले गएर ल कम्पनीमा लगेर डक्टरलाई देखाइदियो हस्पिटलमा भनिदिन्छ, त्यसपछि गएर फेरि हस्पिटलमा देखाइदिनु पर्यो।
विश्व आर्थिक मन्दीका कारण कोरियाका मजदुरले धेरै काम नपाए पनि हल्ला अनुसार बेरोजगारी बस्नु नपरेको एनसीसीका अध्यक्ष राईको भनाइ छ। कोरियाका विभिन्न सङ्घ संस्थाले कोरियामा भएका नेपालीको समस्या मात्रै हेर्दै आएको छैन, नेपालका विभिन्न विकास र बालबालिकाको पक्षमा सहयोग पनि जुटाउँदै आएको छ। त्यसै सिलसिलामा अहिले कोरियामा रहेको सांस्कृतिक एउटा फोरमले चाहिँ नेपालका बालबालिकालाई सहयोग गरेको छ। कस्तो सहयोग छ त्यो पनि हामी देखाउनेछौँ।
कोरियाबाट एउटा विदेशमा प्रवासी हाम्रा दाजुभाइहरू जस्तो प्रेमजीहरूले चाहिँ जुन एउटा पैसा उठाएर सांस्कृतिक कार्यक्रम गरेर पैसा उठाएर चाहिँ हाम्रो यो के अरे बन्दीको बच्चालाई, स्पेसली बन्दीको बच्चालाई, यहीँ नेपाली बच्चा नेपाली मान्छेहरूलाई चाहिँ बन्दीको बच्चाहरूलाई चाहिँ हेल्प गर्नुपर्छ भन्ने मानसिकता छैन। तर उहाँहरूले त्यति टाढाबाट चाहिँ त्यो कुरालाई चाहिँ के अरे एकदमै निड सम्झेर हामीलाई जुन सहयोग गर्नुभयो त्यो चाहिँ एउटा गर्वको कुरा, सबै नेपालीको लागि गर्वको कुरा र एउटा सबै नेपालीको लागि एउटा यो म्यासेज पनि हो। किनभने नेपालीले पनि के अरे नेपालमा आफ्नो समाजमा आफ्नो देशलाई चाहिँ कसरी चेन्ज गर्न सकिन्छ भन्ने कुरामा चाहिँ लागि पर्दो रहेछ, टाढा बसेर के अरे परदेशमा बसेर पनि भन्ने कुरा। यो चाहिँ नेपाल कोरिया सांस्कृतिक फोरमले चाहिँ गरिरहेको छ।
कोरिया अन्तर्राष्ट्रिय स्तरमै वैदेशिक कामदारमा निर्भर भएको मुलुक हो। यहाँ मजदुरमाथि हुने अन्याय, शोषण र अधिकार हननप्रति विभिन्न सङ्घ संस्था सचेत रहेको पत्रकार त्रिपाठी जानकारी दिन्छन्।
अहिलेको स्थिति त कोरियामा पनि बेरोजगारीको समस्याहरू एकदम विकराल रूपमा बढिरहेको छ। तर स्वाभाविक रूपमा कोरियाका जुन नागरिकहरू, कोरिया सरकारको मेहनतले गर्दाखेरि आज कोरिया चाहिँ धेरै ठुलो यो विश्वको मानचित्रमा चाहिँ धेरै विकास उन्मुख राष्ट्रमा पुगिसकेको छ। र यो एउटा नेपालको लागि मात्रै नभएर अन्तर्राष्ट्रिय जगतको लागि एउटा रोजगारीको गन्तव्य क्षेत्र पनि बनेको छ। र नेपालको तुलनामा दक्षिण कोरिया चाहिँ रोजगारको लागि र यहाँ आउने अन्य देशबाट आउने मजदुरहरूको लागि चाहिँ एउटा गन्तव्य स्थल र राम्रो ठाउँ।
17 वर्षदेखि प्रत्यक्ष रूपमा कोरियाको विकास हेर्दै आएका अध्यक्ष राई चकित भएका रहेछन्। 40 वर्ष अगाडि साउदीमा काम गर्न जाने देशका नागरिकले गरेको यो परिवर्तन विश्वमा नै नमुना रहेको उनको भनाइ छ।
40 वर्ष अगाडि कि यहाँ कोरियामा कुनै पनि एउटा थिएन, एकदमै जुन किसिमको उनीहरू साउदी अरबमा तपाईँको के अरे भियतनाममा गएर एउटा उनीहरू पनि जस्तो तपाईँ एउटा हामी जस्तै एउटा लेबर एउटा विदेशमा गएर एउटा काम गरेर जुन किसिमको उनीहरूले आए। र यहाँको चाहिँ एउटा कुरा के छ भने तपाईँको उनीहरूको एउटा हामी र हाम्रो देश भन्ने एउटा उनीहरूको एकताको कारण देशलाई यसरी उठाउन सफल भएको छ भने अब नेपालको कुरो गर्ने हो भने एउटा हामी धेरै धेरै जात, धेरै जात जाति र धेरै धेरै भाषाभाषी भएको कारणले गर्दाखेरि देशमा यो नेपालमा र यहाँ धेरै नै फरक चाहिँ मैले देखेको छु।
कोरियन नागरिक बीचको एकता नै यसको उपज रहेको उनको धारणा छ। सुवानका नेपाली व्यवसायी यी राई पनि कोरियामा धेरै नेपालीले राम्रो अवसर पाउने सम्भावना भएकाले दूतावासलाई कूटनीतिक पहलका लागि राम्रो भूमिका खेल्न आग्रह गर्छन्।
चाहिँ आर्थिक स्थिति डमाडोल भएको कारणले गर्दा पनि साथीहरूलाई त्यो मार परेको छ भने दोस्रो कुरा त्यो साहुलाई त्यो कम्पनीको बारेमा अब जानकारी केही पनि छैन। अब चाहिँ नि भयो भने भइहाल्छ, नभयो भने त्यस्तो खालको उसमा चाहिँ हाम्रो साथीहरू परिराख्नु भएको छ। र चाहिँ अब आएको 2 हप्तापछि अब चाहिँ जबलेस हुने क्रममा अब चाहिँ नि उनीहरूलाई अब जब कि अब एम्बेसी सेम्बेसी केही पनि थाहा छैन उनीहरूलाई चाहिँ नि, उनीहरूले अहिले सेल्टरमा बसिरहेको छन्। कोही चाहिँ मेरै कोठामा चाहिँ साथीहरूलाई मैले कति ल्याएर राखेको छु, त्यस्तो त्यस्तो स्थिति छ। त्यो भएर मलाई लाग्छ अलिकति व्यवस्थित गर्नको लागि अब कसले भूमिका खेल्ने भन्ने कुरा चाहिँ नि एमबिसीले भूमिका खेल्यो भने राम्रो होला जस्तो लाग्छ।
पत्रकार त्रिपाठी पनि कोरियाको गन्तव्यलाई सुनिश्चित राख्न विशेष पहल हुनुपर्ने धारणा राख्दै कोरियनहरू जसरी 40 वर्ष अगाडि खाडीमा काम गर्न गएका थिए र अहिले देश बनाउन लागेका छन्, त्यस्तै नेपालीहरू अहिले विदेशकै कमाइमा निर्भर भएका छौँ। चाँडै भविष्यमा विकास गर्न सकियोस्, त्यसका लागि पूर्ण शान्ति र विकासमा प्रतिबद्ध बनोस् र सबै प्रवासी नेपाली स्वदेशमै केही गर्न चाहेको इच्छा पुरा होस् भन्ने कामना गर्छन्।
नेपालमा रहनुभएका मेरो प्रिय आमा, मेरा दाजुभाइहरू, मेरा छरछिमेकी, मेरा साथीभाइ, आफन्त र सम्पूर्ण नेपालीहरूलाई अहिले दक्षिण कोरियाको एउटा नयाँ वर्ष सलनाल पनि हो, सलनालको शुभकामना दिन चाहन्छु र सम्पूर्ण नेपालीहरूमा देशमा चाँडो शान्ति आओस्, सुव्यवस्था छाओस् र हामी यो प्रवासको दुखी मजदुरी जीवनबाट चाँडै मुक्त भएर आफ्नो देशमा स्वदेशमा आएर हाम्रो आफ्नो राष्ट्रको उन्नतिको लागि, समृद्धिको लागि हामी काम गर्न सकौँ भन्ने हाम्रो कामना छ। र सम्पूर्ण नेपालीहरूलाई यस नेपाल टेलिभिजनबाट प्रसारण हुने रोजगार कार्यक्रम मार्फत नमस्कार भन्न चाहन्छु। धन्यवाद।
What Korean Air is made of.
Excellence in flight. Korean Air.
राजधानी राष्ट्रिय दैनिक वार्षिक ग्राहक हङ्गामा। ग्राहक बन्ने बित्तिकै भित्ते घडी एक थान, मनोकामना केबल कार टिकट एक थान, रु 1000 को विज्ञापन निशुल्क, रु 1 लाखको दुर्घटना मृत्यु बिमा। साप्ताहिक लकी ड्रबाट भर्जिन मोबाइल सेट एक थान, गोपीकृष्ण मुभिजको 2 थान टिकट 10 जनालाई। पाक्षिक लकी ड्रबाट कोनका रङ्गीन टिभी एक थान। अन्त्यमा लकी ड्रबाट बम्पर उपहार 150 सीसीको पल्सर बाइक एक थान, कस्मिक इलिट बाइक एक थान, एलजी फ्रिज एक थान।
वार्षिक ग्राहक रु 1500 मात्र। राजधानीका हरेक अङ्क विशेष अङ्क। राजधानी।
संयुक्त अरब इमिरेट्सको आबुधाबीमा सुरक्षा फोर्समा रोजगारी गर्दै आएका झन्डै 80 युवा यसै साता स्वदेश फर्किएका छन्। आफूलाई युएई आर्मीमा काम लगाएर सामान्य लेबरको स्ट्याटस दिएको र माथिल्लो दर्जाका जवानले नेपालीको अपमान गरेको कारण जनाउँदै उनीहरूले त्यहाँ काम गर्न नसकेको बताएका छन्।
तालिम अवधिभर चाहिँ हामीलाई 1300 दिराम भनेर पठाएको थियो र हामी त्यहाँ 6 महिनासम्म हामीले ट्रेनिङ पास गऱ्यौँ र त्यो बेलासम्म अनि त्यसपछि चाहिँ हामीले जब $1000 पाउने भन्ने पैसा चाहिँ हामीले पाएन र यहाँबाट मेन पावरबाट प्रोसेसहरू गरेँ, तर मेन पावरको मान्छे र यहाँको त्यहाँ लाने दलाल कसरी मिल्यो त्यो पनि हामीले थाहा भएन। उसले पछि के भन्यो, $1000 दिनुभन्दा तेरो नेपालबाट मान्छे धेरै ल्याइदिन्छु भन्यो।
यता उनीहरूलाई त्यहाँ पठाउने म्यानपावर कम्पनीहरूले काठमाडौँमा गरिएको सम्झौता अनुसार तलब सुविधा पाउँदा पाउँदै अनावश्यक कारण जनाएर स्वदेश फर्किएको प्रतिक्रिया दिएका छन्।
स्यालेरी पनि हामीले भनेको भन्दा पनि सबै के अरे बढाएर दिएको छ। अहिले 1300मा यहाँबाट एग्रिमेन्ट गरेर गएका हुन्। लगभग अहिले अब 1600 कति भएको थियो लास्टमा भन्ने एउटा सुनिएको छ होइन। र अब अलिकति एउटा टेक्निकल प्रब्लम चाहिँ के भयो भने उहाँहरूको चाहिँ एउटा के एउटा भयो भने भिसामा चाहिँ सेक्युरिटी गार्ड हो, आर्म गार्ड हुन् उनीहरू सेकको अन्डरमा भनौँ न, एउटा आबुधाबी एउटा गभर्मेन्टको लेभलमा, र त्यसमा चाहिँ भिसा चाहिँ पछि अर्डिनरी लेबर भनेर एउटा लेखिया छ र हामीले यसले चाहिँ भोलि केही नपाउने हो कि, लडाइँ सडाइँ भयो भने हामीले त्यसमा आफू ज्यान गयो भने त्यसको चाहिँ क्षतिपूर्ति नपाउने पो हो कि लेबरको मात्रै हुने हो कि भन्ने एउटा त्यो कुरा एउटा छ। तर पछि के
अहिले त्यहाँ झन्डै 800 नेपालीले काम गरिरहेका छन्। त्यसमध्ये 80 जना मात्र किन फर्कनु पर्ने अवस्था आयो, न्यू स्टारका भीष्मले प्रतिप्रश्न गरेका थिए। यद्यपि उनीहरूका केही माग जायज रहेको बताउँदै ब्लू स्काई इन्टरनेसनलका प्रेमबहादुर कटवालले स्ट्याटस चेन्ज गर्ने कुरामा कम्पनी सकारात्मक हुँदाहुँदै अत्तालिएर केही युवा काठमाडौँ आएको बताएका छन्। यता फर्किएका युवाले ड्युटीमा कुनै अवरोध नगरी सहज ढङ्गले केही माग राखेको बताएका छन्। फर्किएका युवाले सम्बन्धित मेनपावर कम्पनीलाई जाँदा दिएको शुल्क फिर्ता मागेका छन्। ब्लू स्काई र शिखरले 10-10 हजार मात्र उठाएको बताउँदै त्यो रकम पनि युवालाई फिर्ता गरिदिएको बताएका छन् र न्यू स्टारका प्रतिनिधिले पनि आजै रकम फिर्ता गर्ने भएको छ। उता तलबमा काटेको 2700 दिराम फिर्ताका लागि पहल भइरहेको म्यानपावर कम्पनीहरूले जानकारी दिएका छन्। आबुधाबीमा रहेको दूतावासलाई समस्या समाधानका लागि गुहार मागे पनि दूतावास असफल भएको उनीहरूले नै बताएका छन्।
एमबिसीले पहल त गरेको, तर भन्यो कि एमबिसीले यो हामीभन्दा बाहिरको छ भनेर उसले एमबिसीले गर्यो। हामीले एमबिसीमा पटक पटक पनि धायौँ होइन। सहायक एमबिसी र मेन हाम्रो चाहिँ प्रमुख एमबिसी एम्बेसडरसित नै हामीले कुरा गरेर धेरै नै वार्ता गरे। उनीहरूले पनि हारै खायो। अब खै कसरी हार खानुभयो होइन।
युएई आर्मीमा अत्याधुनिक हतियार चलाउन लगाए पनि त्यसको अथोरिटी पत्र नदिएकोमा युवाहरूले गुनासो गरेका छन्।
हामीलाई चाहिँ अब आर्मी भन्दै उता लेबर, भोलि बाई the way म गोली लायो केही भयो अथवा कोही त्यहाँ आर्मीमा बसेपछि टेररिस्ट आउन सकिन्छ, मैले फायर गरेँ भने म सिधै हुन्छु आतङ्ककारी, किन मसँग अर्डिनरी लेबरको मात्रै पताका छ।
दूतावासका अनुसार नेपालीको यस्तो गतिविधिले दुई देशबीचको सम्बन्धमा आँच आउने र नेपालीको छवि बिग्रन सक्ने भएकाले सावधानीका साथ पहल गरेको स्वीकारेको छ। युएईमा नेपालीले पाउने अवसर गुम्न नदिनका लागि दूतावास सचेत रहेको बताइएको छ। काठमाडौँ फर्किएका सबै आर्मी युवा अफगानिस्तान जान लागेको थाहा हुन आएको छ।
वैशाखदेखि वर्षैभरि शानदार उपहार योजना सञ्चालन गर्दै आएको वेस्टर्न युनियन मनी ट्रान्सफरले नवम उपहार योजना अन्तर्गत तेस्रो बजाज प्लाटिना मोटरसाइकल, 21 इन्चको एलजी रङ्गीन टेलिभिजन र थप 15वटा घडी उपहार बिहिबार सार्वजनिक गरेको छ। यो पटकको प्लाटिना मोटरसाइकल म्याग्दी बेनीका मानबहादुर बस्नेतले पाएका छन्। साउदी अरबबाट 2008 डिसेम्बर महिनामा उनका आफन्तले वेस्टर्न युनियन मार्फत पठाएको पैसा बुझेका थिए। त्यस्तै नवम 21 इन्चको एलजी रङ्गीन टेलिभिजन बर्दिया गुलरियाका हरिराम थारूले प्राप्त गरेका छन्। उनले पनि सोही महिनामा साउदी अरबबाटै आफन्तले पठाएको पैसा बुझेका थिए। बस्नेतले नविलको नीलगिरी विकास बैङ्क एजेन्ट मार्फत पैसा बुझेका थिए भने थारूले हुलास रेमिटको एजेन्ट नेपाल बैङ्क गुलरिया शाखाबाट पैसा बुझेका थिए। वर्षभरि शानदार उपहार योजना अन्तर्गत वेस्टर्नले 3वटा मोटरसाइकल, 9वटा टेलिभिजन र 135वटा घडी उपहार विजेतालाई प्रदान गरिसकेको छ।
अबको 3 महिनापछि मारुति कार उपहार योजना खोलिने आयोजक वेस्टर्नका नेपाल निर्देशक सतीश कृष्ण श्रेष्ठले जानकारी दिएका छन्। उनले सोसियल कर्पोरेट रेस्पोन्सिबिलिटी अन्तर्गत वेस्टर्न फाउन्डेसनको कोषबाट आउँदो वर्ष योगदानको दायरा बढाउने प्रतिबद्धता जनाएका छन्।
वेस्टर्न युनियन फाउन्डेसन मार्फत चाहिँ नि विभिन्न क्षेत्रमा चाहिँ नि हामीले योगदान पुर्याउँदै आएका छौँ। हामीले फोकस गर्ने भनेको दुईटा सेक्टर छ, एउटा चाहिँ नि एडुकेसन, अर्को चाहिँ नि हामीले यो विस्थापित जुन नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँलाई चाहिँ नि हामीले एउटा सेमी स्किल्ड ट्रेनिङ दिन्छौँ। रेमिटेन्स हामीले आफ्नो बिजनेसभन्दा पनि यो वर्ष 2009मा चाहिँ नि हामीले आफ्नो यो CSR corporate social रेस्पोन्सिबिलिटीमा चाहिँ नि हामीले धेरै नै फोकस गरेका छौँ।
यो वर्षको शानदार उपहार विजेता को हुने हो प्रतीक्षाको विषय बनेको छ। उसले 800को मारुति कार पाउनेछ र यसको मूल्य करिब 9 लाख पर्नेछ। कतै तपाईँकै भाग्य त खुल्दैन। त्यसैले तपाईँका आफन्तलाई पनि वेस्टर्न युनियनबाटै पैसा पठाउन भन्नुहोस् र विदेशमा भएका दाजुभाइले पनि यो मौका नछुटाउनुहोस्।
तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी कुनै पनि सुझाव अथवा प्रतिक्रिया छन् भने हामीलाई इमेल गर्नुहोस्। हाम्रो इमेल एड्रेस हो rojgarntv@gmail.com। अर्को साता पुनः नयाँ एपिसोड लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।